प्रसिद्ध जापानी लोककथा बाँस काट्ने बुढो र चन्द्रमाकी राजकुमारी। धेरै पहिले जापानको उत्तरी भूभागमा एउटा ठुलो बाँसको जङ्गल थियो। त्यो जङ्गल नजिकै एउटा सानो गाउँ थियो। त्यो गाउँमा एक वृद्ध दम्पति बस्थे। ती दम्पतिहरूका सन्तान थिएनन्। बुढा दिनैपछि जङ्गल गएर बाँस काटेर ल्याउँथे अनि घरमा बुढाबुढी मिलेर त्यो बाँसबाट विभिन्न किसिमका उपयोगी सामान बनाएर बेच्थे। यसैबाट पाएको आम्दानीले उनीहरूको गुजारा हुन्थ्यो। आफ्नो दैनिक काम अनुसार जङ्गलमा बाँस काट्दै गर्दा बुढाले एक दिन एउटा बाँस भित्रबाट सुनौलो प्रकाश निस्किरहेको देखे। उनले अहिलेसम्म जङ्गलमा बाँस काट्दा कहिल्यै यस्तो देखेका थिएनन्। त्यसैले त्यो देखेर बुढा केही बेर डराए पनि, तर पछि उनले हिम्मत गरेर त्यो बाँस काटे अनि त्यसलाई चिरेर हेरे। बाँसभित्र सुनौलो प्रकाश निस्किरहेको ठाउँमा एक सानी बालिका थिइन्। बाँसभित्र बालिका देखेर बुढा अचम्मित भए, तर उनले आफ्नो सन्तान नभएकाले कुनै देउताले आफूलाई उपहार दिएको हो भन्ने सोचे। बुढा बाँस छाडेर ती बालिकालाई बोकेर घरतिर गए। घरमा बुढाले बुढीलाई सबै कुरा सुनाए। देउताबाटै वरदान पाएको ठानेर बुढी पनि खुसी भइन्। उनीहरूले ती बालिकाको नाम कागुया राखे। कागुयालाई ती दम्पतिले असाध्यै माया गरेर हुर्काए। कागुयालाई भेटेपछि पनि बुढा दिनैपछि बाँस काट्न जङ्गलमा गइरहे। बुढाले कहिलेकाहीँ जङ्गलमा बाँस काट्दा भित्र बाँसमा सुनका टुक्राहरू भेट्न थाले। यसरी सुन भेटिन थालेपछि उनीहरूको दुःख पनि हरायो। उनीहरूको जीवन पनि बदलियो र ती बुढाबुढी धनी भए। केही वर्षपछि कागुया हुर्केर जवान भइन्। जवान हुँदा कागुया अति सुन्दरी भएकी थिइन्। कागुयाको सुन्दरताको चर्चा टाढा टाढाका गाउँहरूसम्म फैलियो। कागुयाको सुन्दरताका कारण उनीसित धेरै मानिसहरू मोहित भए। यसैले उनीसँग विवाहको प्रस्ताव लिएर धनी मानिसहरू र शक्तिशाली राजकुमारहरू आउन थाले। तर कागुया विवाह गर्न उत्सुक थिएनन्। यसैले उनी विवाह गर्न प्रस्ताव लिएर आउने मानिसहरूलाई विभिन्न शर्त राख्थिन्। कसैलाई ड्र्यागन समातेर ल्याउन भन्थिन्, कसैलाई समुद्रको पिँधको मोती लिएर आउन भन्थिन् अनि कसैलाई आगोले नडढ्ने वस्तु ल्याउन अराउँथिन्। त्यस्तो काम गर्न सक्ने कुरै भएन। त्यसैले ती मानिसहरू त्यहाँबाट निस्किएर हराउँथे, फेरि फर्केर आउँदैनथे। केही मानिसहरूले नक्कली सामान ल्याएर पनि कागुयालाई देखाउँथे, तर कागुयाले उनको झुट समातिहाल्थिन् अनि ती मानिसहरू लाजले भुतुक्क भएर भाग्थे। कागुयाको सुन्दरताको चर्चा जापानका त्यस बेलाका सम्राट मिकाडोले पनि सुने। उनलाई पनि कागुयालाई भेटेर विवाहको प्रस्ताव राख्ने मन भयो। त्यसैले उनी कागुयालाई भेट्न गए। सम्राट कागुयाको सौन्दर्य र शान्त स्वभावबाट धेरै मोहित भए। सम्राटले आफूसँग विवाह गर्ने प्रस्ताव राखेर विवाह गरेमा कागुयालाई संसारकै सबैभन्दा ठुलो सम्मान दिने लोभ देखाए। कागुयाले सम्राटलाई कुनै शर्त नराखिकनै विवाह गर्न अस्वीकार गरिन्। कागुयाले विवाह गर्न नमानेकोमा सम्राट दुखी भए, तर उनले कागुयाको निर्णयलाई सम्मान गर्दै फर्किए। दिनहरू यसरी नै बितिरहेका थिए। कागुया खुसी नै थिइन्। तर एक दिन कागुया असाध्यै उदास देखिन्। सधैँ उज्याली भएर बस्ने सुन्दर कागुयालाई उदास देखेपछि उनलाई घरमा ल्याउने बुढा किसानलाई चिन्ता लाग्यो। बुढा किसानले कागुयालाई किन दुखी भएकी छोरी भनेर सोधे। कागुयाले आँसु झार्दै आफू पृथ्वी लोककी मानिस नभई चन्द्रलोकबाट पठाइएकी भएकाले चाँडै चन्द्रलोकमा फर्किनु पर्ने कुरा सुनाइन्। उनले चन्द्रलोकबाट पूर्णिमाका दिन उनलाई लिन दूतहरू आउने कुरा पनि सुनाइन्। कागुयाको कुरा सुनेर बुढाबुढी दुवै अत्यन्तै दुखी भए। उनीहरूले कागुयालाई चन्द्रमामा नजान धेरै सम्झाए, तर कागुयाले पृथ्वीमै बस्ने रहर लागे पनि त्यो कुरा आफ्नो हातमा नभएको भनेर ती वृद्ध दम्पतिहरूलाई सम्झाइन्। कागुयाको त्यो कुरा सुनेपछि बुढाले त्यो खबर सम्राटसम्म पुर्याए। सम्राटको मनमा अझै पनि कागुयालाई विवाह गर्न सकिन्छ कि भन्ने थियो। त्यसैले कागुयालाई लिन आउने दूतहरूलाई रोक्न र कागुयाको सुरक्षा गर्न सम्राटले धेरै सैनिकहरूलाई पठाए।
सम्राट पनि कागुयालाई भेटेर उनलाई फकाउन कागुया भएको ठाउँमा पुगे। सम्राट कागुया कहाँ पुगेको दिन पूर्णिमाकै दिन थियो। साँझको समयमा कागुया घर बाहिरको बगैँचामा उभिरहेकी थिइन्। उनलाई किसान बुढाबुढीले सम्झाइरहेका थिए। सम्राट सिधै कागुया भएको ठाउँमा पुगे। कागुयाले एकपटक सम्राटलाई हेरिन् अनि अर्कैतिर फर्केर चन्द्रमाका मानिसहरूलाई सम्राटका सैनिकहरूले रोक्न नसक्ने भएकोले ती सैनिकहरूलाई व्यर्थै पठाउनु भयो भनिन्। त्यसपछि केही बेर सम्राट र कागुयाको कुरा भयो। कागुयाले पृथ्वीमा बस्नै नसक्ने कुरा दोहोऱ्याएपछि सम्राटले कागुयालाई के यो साँच्चै हाम्रो अन्तिम भेट हो त भनेर सोधे। कागुयाले नजर झुकाएर हो महाराज, मैले रोक्न चाहेर पनि रोक्न सक्दिनँ भन्ने जवाफ फर्काइन्। कागुयाका कुरा सुनेपछि सम्राट निराश भए र कागुयालाई बगैँचामै छाडेर उनी घरभित्र पसे। सम्राटका मनमा कागुयाप्रतिको मोह हराएको थिएन। त्यसैले उनले कागुयालाई फकाउने फेरि अर्को पत्र लेखे। पत्रमा सम्राटले अनेक भावुक कुराहरू लेखेर कागुयालाई चन्द्रमामा नजान अनुरोध गरेका थिए। पत्र लेख्दा कतिपय ठाउँमा सम्राटका आँसु झरेर अक्षरहरू लतपतिए। कागुया पनि बगैँचामै बसेर केही लेखिरहेकी थिइन्। उनी केही नबोली लेख्न थालेपछि वृद्ध दम्पति घरभित्र पसे। थोरै रात पर्यो। चन्द्रमाको उज्यालो परेर कागुया अझै सुन्दर भएको देखिन्थिन्। सैनिकहरू थोरै परतिर बसेर कागुयाको सुरक्षा गरिरहेका थिए। केही बेरमै चन्द्रमाबाट नियमित रूपमा आइरहेको प्रकाशभन्दा केही फरक किसिमको प्रकाश कागुयातिर आयो। त्यो प्रकाशसँगै स्वर्गीय वस्त्र लगाएका केही दूतहरू कागुयानिर ओर्लिए। चन्द्रमाबाट आएको त्यो विशेष किसिमको प्रकाश आउने बित्तिकै कागुयाको सुरक्षाका लागि बसेका सैनिकहरू अचेत जस्तै भए। उनीहरूले चन्द्रमाबाट आएका दूतहरूलाई केही गर्नै सकेनन्। दूतहरूले कागुयालाई त्यही प्रकाशभित्र बोलाए। कागुया गह्रौँ पाइला बनाएर त्यो प्रकाशभित्र लागिन्। त्यसको केही क्षणमै त्यो प्रकाश, दूतहरू अनि कागुया पनि त्यहाँबाट हराए। उनीहरू हराउने बित्तिकै सैनिकहरू सचेत भएर कागुया हराइन् भन्दै होहल्ला गर्न थाले। त्यो होहल्ला सुनेर सम्राट आफूले कागुयाका लागि लेखेको पत्र हातमै बोकेर कागुया बसेको बगैँचामा पुगे। त्यहाँ कागुयाले सम्राटलाई लेखेको एउटा पत्र र त्यसैको छेउमा एउटा सानो बट्टा थियो। सम्राटले कागुयाले लेखेको पत्र खोले। लामो पत्रमा कागुयाले पनि धेरै भावनात्मक कुराहरू लेखेकी थिइन्। पत्रको अन्त्यमा उनले सम्राटलाई कुनै पूर्णिमाको रातमा चन्द्रमाको वरिपरि फरक किसिमको उज्यालो महसुस गर्नुभयो भने मैले तपाईँलाई सम्झिरहेकी छु भन्ने मान्नुहोला भनेकी थिइन्। उनले पत्रमा सम्राटका लागि यो बट्टामा अमरत्व दिने अर्थात् कहिल्यै नमर्ने औषधि मेरो तर्फबाट अन्तिम उपहारको रूपमा दिएकी छु भन्ने पनि लेखिएको थियो। सम्राटले कागुयाको त्यो पत्र र त्यो अमरत्व दिने औषधि बोकेर दरबार फर्किए। कागुयाले लेखेको पत्र र उनले दिएको अन्तिम उपहारले कागुयाले पनि सम्राटलाई प्रेम गर्ने गरेको जनाएको थियो। यसैले सम्राट कागुयाको बिछोडमा झन धेरै शोकमा डुबे। निकै दिनपछि सम्राटको मनमा के आयो कुन्नी, आफूले कागुयालाई लेखेको तर दिन नपाएको पत्र, कागुयाले सम्राटलाई लेखेको अन्तिम पत्र र कागुयाले उपहारको रूपमा दिएको अमरत्व दिने औषधि भएको बट्टा समेत सैनिकहरूलाई दिँदै त्यसलाई जापानको सबैभन्दा अग्लो स्थानमा लगेर जलाउने आदेश दिए। सैनिकहरू त्यो पत्र र औषधि लिएर जापानको सबैभन्दा अग्लो पहाड माउन्ट फुजी पुगे। उनीहरूले आगो बालेर प्रेमपत्र र अमरत्वको औषधि जलाए। त्यस दिनदेखि माउन्ट पहाडबाट सधैँ ज्वालामुखीको रूपमा धुवाँ निस्किरहन्छ। यो धुवाँलाई सम्राट मिकाडोको अधुरो प्रेम र सम्झनाको प्रतीकको रूपमा मानिन्छ। कथा सकियो।